दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गृहमन्त्री सुदन गुरुङको 4 करोड 31 लाखको सेयर कहाँ कति? गृहमन्त्री सुदन गुरुङको नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा, अर्थमन्त्री वाग्लेको सम्पत्ति घर अपार्टमेन्ट 4वटा बैंक ब्यालेन्समा 1 करोड 90 लाख रुपियाँ। गृहमन्त्री सुदन गुरुङसँग 89 तोला सुन र 6 किलो चाँदी भएको प्रमाण खुल्यो। प्रधानमन्त्री बालेनकी श्रीमतीको 190 तोला गरगहना, प्रधानमन्त्रीको बैंक ब्यालेन्स 1 करोड 46 लाख रुपियाँ आय स्रोत सामाजिक सञ्जाल। स्वास्थ्य मन्त्रालयले भन्यो नयाँ कार्यविधि नआएसम्म आइतबार पनि सेवा निरन्तर दिनु, 100 बुँदे सुधार कार्ययोजना कार्यान्वयन सहज गर्न विनियोजन गर्न संशोधन तयारी। यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अहिले भन्यो नयाँ कार्यविधि पनि सेवा निरन्तरता दिनु, किनभने अहिलेसम्म हामीले अपडेट गरिसकेका छैनौँ। सरकारले इन्धन खपत घटाउन सार्वजनिक क्षेत्रमा शनिबार र आइतबार बिदा दिने सबै कुराहरू गरिसकेको थियो। स्वास्थ्य क्षेत्रमा संवेदनशील भएको भन्दै स्वास्थ्य मन्त्रालयले आइतबार पनि सेवा सञ्चालन गर्न, त्यसको सट्टामा अर्को दिन कर्मचारीलाई बिदा दिन स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। तर कतिपय स्वास्थ्य मन्त्रालयले र सङ्घ संस्थाहरूले यसको निर्देशन मानेका छैनन्। आइतबार ओपिडी बन्द गरे सयौं बिरामी लाइनमा कुरेर भए पनि अस्पतालको सेवा नदिएपछि घर फर्कन बाध्य भएका छन्। नेपाल चिकित्सक सङ्घ एनएनएफसीले चिकित्सकहरूलाई सरकारको दोस्रो दर्जाको नागरिक झैँ व्यवहार गरेको भन्दै जनशक्ति थप नभएसम्म सेवा सुविधा विषयलाई उठाएर आइतबार सेवा दिन नसक्ने उजुरी परेको छ। त्यसपछि स्वास्थ्य मन्त्रालयले आइतबार दिउँसो थप प्रेस विज्ञप्ति मार्फत जारी गरेको छ। मन्त्रालयले नयाँ कार्यविधि नयाँ तयार नभएसम्म उपलब्ध जनशक्ति र कार्यभारको आधारमा स्वास्थ्य सेवा प्रवाहको व्यवस्था मिलाउन सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। अब कसरी मिलाउँछन् त्यो भन्न सक्ने अवस्था छैन, किनभने अब स्वास्थ्य मन्त्रालयको संवेदनशीलता यो स्वास्थ्य क्षेत्रमा अब कति दिन सक्छन् र कसरी जान्छ यस विषयमा महत्त्वपूर्णको साथ हेरिएको छ, सबै महत्त्वपूर्ण हेरिएको छ। यति बेला अब जाउँ हामी अर्थमन्त्री वाग्लेको सम्पत्ति घर अपार्टमेन्ट कहाँ कति छ र उनको सम्पत्तिबारे विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको 4वटा घर अपार्टमेन्ट रहेको खुलासा आएको छ। आज सार्वजनिक सम्पत्ति विवरणमा उनले ललितपुरको सानेपामा अपार्टमेन्ट 2 करोडको, ललितपुरमा 5 करोडको, काभ्रेमा अपार्टमेन्ट र 3 करोड 75 लाख तनहुमा 2 करोडको घर रहेको उल्लेख समेत गरिएको छ। उनले यस्तो स्रोत अन्तर्राष्ट्रिय रोजगारी, निजी निवास बिक्री, अन्तर्राष्ट्रिय रोजगारी, बैंक ऋण तथा व्यक्तिगत सापटी उल्लेख गरेका छन्। अब उनले बैंक ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ समेत रहेको विवरणमा उल्लेख गरेका छन्। उनको सम्पत्ति हेर्ने हो भने अहिले हेर्ने हो भने उनको 30 करोडको भन्दा बढीको देखिएको छ। अब लागौँ गृहमन्त्री सुदन गुरुङको कहाँ के कति छ त घर जग्गा सम्पत्ति। गृहमन्त्री सुदन गुरुङको नाममा 19 रोपनी 15 आना जग्गा रहेको पाइएको छ। आइतबार सार्वजनिक सम्पत्ति विवरण अनुसार सुदन गुरुङको नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको उल्लेख गरिएको छ। उक्त जग्गा लगानीबाट जोडेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। गृहमन्त्री गुरुङको पिता दिलबहादुर गुरुङको नाममा चितवनको भरतपुरमा 18 गुन्जनरमा 30 कट्ठा, बाजे रामशरणको नाममा बाँडफाँड गरेको समेत पाइएको छ। गोर्खाको चुनबुरीमा 221 रोपनी जग्गा रहेको समेत उल्लेख गरिएको छ। उनको सम्पत्ति निकै रहेको छ। उनीसँग 89 तोला सुन र 6 किलो चाँदी रहेको समेत प्रश्न खुल्न आएको छ। अब लागौँ हामी यसै गरी सरकारमा रहेका अर्का हुन् प्रधानमन्त्रीको के कति रहेको छ, प्रधानमन्त्रीले कति गरिन् भन्ने विषयमा त हामीले जानकारी दिने नै छौँ। त्यहाँभन्दा अगाडि शिक्षा मन्त्री पोखरेलले 7 ठाउँमा 20 करोड घर जग्गा भएको समेत बताएका छन्। मन्त्री रावलको सम्पत्ति काठमाडौँ र बारामा जग्गा 25 तोला सुन, कृषि मन्त्री चौधरीको सम्पत्ति 50,000को घडी, 90,000को मोबाइल, भौतिक पूर्वाधारहरूको सम्पत्ति 30, भौतिक पूर्वाधारको मन्त्रीको सम्पत्ति 30 तोला सुन, 50 तोला चाँदी, बैंकमा 90 लाख बचत, मन्त्री सीतावादीको सम्पत्ति 20वटा कुखुरा र एउटा कुकुर, त्यसै गरी कानुन मन्त्री गौतमको ब्यालेन्स 10.5 लाख र 15 तोला सुन, अर्थ 31 लाखको सेयर कहाँ कति छ त यस विषयमा पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुदन गुरुङको नाममा हामीले जग्गा बताइसकेका छौँ। अर्थमन्त्री वाग्लेको पनि सम्पत्ति अपार्टमेन्ट 4-5 ठाउँ देखिएको छ र यसरी प्रधानमन्त्री बालेनकी श्रीमतीको 190 तोला गरगहना, प्रधानमन्त्रीको बैंक ब्यालेन्स 1 करोड 46 लाख रुपियाँ, स्रोत सामाजिक सञ्जाल। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भइसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको 190 तोला उनको श्रीमतीको नाममा घर जग्गा रहेको समेत विभिन्न ठाउँमा उल्लेख भएको छ। प्रधानमन्त्री बालेन शाहको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आइतबार साँझ प्रधानमन्त्री शाह सहित मन्त्री परिषद सबै सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सार्वजनिक भएको विवरण अनुसार प्रधानमन्त्री शाहकी पत्नी सबिना काफ्लेको नाममा 190 तोला गरगहना रहेको उल्लेख गरिएको छ। सुन चाँदी हिरा लगायतका गरगहना 190 तोला गरगहना रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। उक्त सम्पत्ति प्राप्तिको स्रोत पैतृक रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। यसैगरी उनीसँगै प्रधानमन्त्रीका मन्त्रीहरूको विभिन्न सबै गरिसकिएको छ र कसको सम्पत्ति कति रहेछ भन्ने कुरा सबैको छरपष्ट देखिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। नयाँ सरकार बनेपछि सम्पत्ति विवरण सार्वजनिक गरेको भन्दै प्रश्न उठिरहेको थियो, नगरेको भन्दै त्यसैले पनि सार्वजनिक भएको छ। त्यसैबीच आइतबार साँझ प्रधानमन्त्री सहितका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको हो। सबैभन्दा धेरै सुदन गुरुङको र स्वर्णिम वाग्लेको देखिएको छ सम्पत्ति। उनीहरूको सम्पत्तिको आर्जन र स्रोत के हो भनेर समेत खोज तलासी हुन थालिसकेको छ। र त्यसै गरी स्वर्णिम वाग्लेको त अन्तर्राष्ट्रिय स्तरमा कमाएको हुन सक्छ, तर सुदन गुरुङको सम्पत्ति कहाँबाट आयो भन्ने कुराको प्रश्न समेत उठेको छ। ऊर्जा मन्त्री विराज भक्तको भने सम्पत्ति 15 तोला सुन र 50 तोला चाँदी रहेको विवरणमा उल्लेख गरिएको छ। उनी भन्छन् ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ आफूसँग 15 तोला सुन र 50 तोला चाँदी रहेको खुलासा गरेका छन्। सार्वजनिक सम्पत्ति विवरणमा उनले सुन चाँदी पैतृक र विवाहबाट प्राप्त भएका छन् बताएका छन्। त्यस्तै उनले विभिन्न बैंकमा 58,64,636 रुपियाँको ब्यालेन्स रहेको समेत उल्लेख गरेका छन्। त्यस्तै सेयरमा 1,45,000 रहेको छ भने त्यसै गरी उनसँग गाडी, स्कुटर र इभी गाडी रहेको पनि उल्लेख गरेका छन्। उनले विभिन्न ठाउँमा रहेको सम्पत्तिहरू सबै बताएका छन्। सबैले आफ्नो सम्पत्ति सबैले यति बेला जोडदामका साथ प्रस्तुत गरेका छन्। रासपा सबैभन्दा ठुलो धनी पार्टी देखिएको छ। त्यसै गरी सबै हेर्ने हो भने करोडौँको घर जग्गा, सबैको करोडौँको अपार्टमेन्ट, सबैको करोडौँको सवारी साधन समेत रहेको छ। सम्पत्तिमा पनि सबैको जोडिएको छ, तर सुन चाँदी हिरा मोती यिनी सबैको हेर्ने हो भने सबैको सम्पत्ति कसैको भन्दा कसैको कम देखिएको छैन। सिधावादीको मात्रै कम देखिएको छ। जम्मा उनको सम्पत्तिको नाममा 20वटा कुखुरा र एउटा कुकुर मात्रै सार्वजनिक भएको छ। यसले सबै नेपालीहरूलाई चकित पारेको छ। शिक्षा मन्त्रीसँग पैसै पैसा, 24 करोड बढीको सम्पत्ति, करोडौंको घर जग्गा शिक्षा मन्त्रीको नाममा देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको सम्पत्ति विवरण सार्वजनिक भएको छ। आइतबार प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार मन्त्री पोखरेलको कुल 24 करोड 16 लाख रुपियाँ बराबरको सम्पत्ति रहेको जनाइएको छ। यसमा करोडौं मूल्यका घर जग्गा, सुनचाँदी, सवारी साधन, बैंक मौजदा र विभिन्न कम्पनीका सेयर लगानी समावेश गरिएका छन्। सार्वजनिक गरिएको विवरण अनुसार मन्त्री पोखरेलको अभिव्यक्ति र व्यक्तिगतको नाममा काठमाडौँमा 3 आना क्षेत्रफलमा बनेको 2.5 तले घर समेत रहेको छ, जसको मूल्य 4 करोड रुपियाँ बराबरको छ। त्यस्तै काठमाडौँकै मूलपानीमा 6 आना जग्गा रहेको छ, जसको मूल्य 5 करोड बराबर तोकिएको छ। मोरङमा 1 कट्ठा जग्गा पनि उनको नाममा उल्लेख छ, जसको मूल्य 1 करोड रुपियाँ तोकिएको छ। पारिवारिक सम्पत्तिको रूपमा उनका बुबाको नाममा काठमाडौँमा 4 आना 2 पैसा घडेरी छ, जसको मूल्य 2.5 करोड रुपियाँ तोकिएको छ। आमा निसाची पोखरेलको नाममा गोदावरीमा 1.5 करोड रुपियाँ बराबरको जग्गा र गोकर्णेश्वरमा अर्को 1.5 करोड बराबरको जग्गा रहेको देखिन्छ। आमा लगायत सम्पूर्ण परिवारको नाममा गोदावरीमै 11 रोपनी 4 आना क्षेत्रफलको जग्गा रहेको र यसको मूल्य 5 करोड रुपियाँ रहेको समेत विवरणमा उल्लेख गरिएको छ। मन्त्री पोखरेलसँग 25 तोला सुन र 100 तोला चाँदी रहेको पनि जानकारी आएको छ, जसको कुल मूल्य 75 लाख रुपियाँ जनाइएको छ। उनीसँग 25,000 रुपियाँ नगद पनि रहेको जानकारी दिएको छ र सम्पत्तिहरू आमा, दाजुभाइ, बुबा जागिर र पैतृक सम्पत्तिबाट प्राप्त भएको उनले खुलासा गरेका छन्। बैंक मौजदा मार्फत सानीमा बैंकमा 2,48,000 रुपियाँ र एनआइसी एसिया बैंकमा 2 लाख रुपियाँ गरी कुल 4,58,000 रुपियाँ रहेको समेत उल्लेख गरिएको छ। त्यसै गरी विभिन्न कम्पनीका सेयर परिवारको नाममा र 1 करोड 77 लाख रुपियाँ लगानी रहेको पनि सम्पत्ति विवरणमा उल्लेख जनाइएको छ। सवारी साधनतर्फ बुबाको नाममा 70 लाख बराबर पर्ने थान इभी कार र मन्त्री पोखरेलको व्यक्तिगत नाममा झन्डै 40 लाख रुपियाँ पर्ने अर्को कार रहेको उल्लेख गरिएको छ। उनले 75 लाख रुपियाँ ऋण रहेको समेत आफ्नो विवरणमा उल्लेख गरेका छन्। यी सबै सम्पत्ति र दायित्वहरूमा समेटिने गरेर मन्त्री पोखरेलले आफ्नो कुल सम्पत्ति 24 करोड 16 लाख रुपियाँ बराबरको सार्वजनिक गरेका छन्।